गोर्खाली, वीर गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, वीर गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। वीरताको ध्वज उचाली, वीरताको ध्वज उचाली, आयो गोर्खाली, आयो गोर्खाली। पहिलो दोस्रो विश्वयुद्ध लडे हाम्रा पुर्खाले, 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 लडे हाम्रा पुर्खाले।
कहाँ छ?
पहिलो दोस्रो विश्वयुद्ध लडे हाम्रा पुर्खाले, वीरताको नाम लेखे खुकुरीको धारले। छातीभित्र पुर्खाको यो अमर निशानी, अन्यायलाई चिर्दै हामी ल्याउँछौँ अब सुन्दर बिहानी, सुन्दर बिहानी। आयो गोर्खाली, वीर गोर्खाली, आयो गोर्खाली। सगरमाथा शिर हाम्रो युगौँ युग अटल छ, अटल छ, अटल छ, युगौँ युग अटल छ। सगरमाथा शिर हाम्रो युगौँ युग अटल छ, न्यायको लागि ज्यान दिने हाम्रो यो मन स्वच्छ छ। गोलाबारुदसँग खेल्छौँ मृत्युसँग, हामीलाई डर छैन। डटी लड्छौँ शत्रुसँग, पछि हट्ने बानी नै छैन, बानी नै छैन। आयो गोर्खाली, वीर गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। वीरताको ध्वज उचाली, वीरताको ध्वज उचाली, आयो गोर्खाली, आयो गोर्खाली।
ल, यति बेला चाहिँ पहिलो ग्रुप कार्यक्रम सुरु हुँदैछ। यो पहिलो ग्रुप ग्रुप लिडर हुनुहुन्छ। कुन क्याट हो? क्याट। तपाईँ लिडर हुनुहुन्छ। कतिजनाको सहभागिता हुनुहुन्छ?
हामी 19 जनाको सहभागी छौँ। हाम्रो क्याट पेट्रोलमा 7 जना छौँ।
ल, साथीहरूलाई राम्रोसँग लानु होला। बेस्ट अफ लक, शुभयात्रा है सबैलाई।
दायाँ फर्कियो यहाँ गाई। त्यहाँबाट सायद दायाँ है, मेरो सेन्सले कि बायाँ दायाँ एउटा छ होला।
यति बेला हामी चाहिँ आज तालिमको सेकेन्ड लास्ट डे आज हामी हाइकिङ गर्ने कार्यक्रम रहेको छ। यति बेला हाम्रो कोर्स लिडरले बिदाई गर्दै हुनुहुन्छ। शुभकामनासहित 525 625 बिटिसी तालिमका कोर्स लिडर कृष्ण चालिसी सरले शुभकामनासहित बिदाई गर्दै हुनुहुन्छ। यति बेला हाम्रो चाहिँ साथीहरू आउँदै हुनुहुन्छ। कुन पेट्रोल हो यो?
यो tiger petrol sir.
Tiger petrol हो।
हजुर।
तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ अहिले?
हामीहरू अब हाइकिङको लागि जाँदैछौँ।
हाइकिङको लागि जाँदै हुनुहुन्छ है।
हजुर सर।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम रमाइलो छ, एकदम उत्साहित छु सर, एकदम प्रफुल्ल छु, खुसी छु।
कस्तो भइरहेछ तालिम?
एकदम आनन्द भइरहेछ, एकदम राम्रो भइरहेछ, एकदम पुरै रुल रेगुलेसनको साथ भइरहेछ।
कतिजना सहभागी हुनुहुन्छ अहिले?
हाम्रो टाइगर पेट्रोलमा जम्मा 6 जना सहभागी छौँ।
6जना उपस्थित हुनुहुन्छ अहिले?
पुरै उपस्थित, पुरै ड्रेसको साथ हुनुहुन्छ, एकदम अब मेन्टली र शारीरिक रूपमा एकदम एकदम फिट हुनुहुन्छ।
ल, राम्रोसँग आफ्नो सङ्केतहरू हेरेर, हाइकिङको सङ्केतहरू हेरेर चाहिँ राम्रोसँग जानु होला, बाटो नबिराउनु होला, राम्रोसँग अध्ययन गरेर जानु होला, स्वास्थ्यको ख्याल गर्नु होला।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
बेस्ट अफ लक, शुभयात्रा सबैलाई है।
धन्यवाद, धन्यवाद।
ल शुभयात्रा, ल सबैलाई शुभयात्रा, राम्रोसँग जानुहोस् है।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
यति बेला बाउ पेट्रोलको घेरामा हुँदैछ।
माटो गरम गरे चाहिँ गर्नुभयो यार।
म लिएर आउँछु, म लिएर आउँछु। उपाय तात्नु पऱ्यो नि, म ल्याइहाल्छु।
ल कुन पेट्रोल हो रे यो?
यो
क्याट पेट्रोल। त्यसो भए क्याट पेट्रोलको बन्दैछ। फोहोर हुन्छ नि त। ल कुन पेट्रोल यो?
गाउँ।
घिमिरे सर कुन पेट्रोल?
हजुर, गाउँ।
गाउँ पेट्रोलको के भन्दैछ
झकास छ सर। अब वन गएर दाउरा खोजेर आइयो के अरे।
हो? आजको हाइकिङ अनुभव कस्तो रह्यो यस्तो भनिदिनुहोस् त।
एकदम मलाई त रमाइलो लाग्यो सर, मलाई कुनै थकावट भएन, केही भएन है।
आवाज निकाल्नु।
त्यो चाहिँ नि पहिलो चाहिँ अनुभव प्राप्त गरियो बुढेसकालमा। आवाज कहाँ निकाल्नु?
मादल च्याब्रुङ यहाँ मिलिजुली गाउँछन्, झुम्रा नि सखी पैया कम्मर भाछन्। घर हाम्रो नेपाल,
यस
जात हजुर नेपाली।
बहादुर मणिबहादुर हो। यतातिर चाहिँ हाम्रो सर। ल सर के छ, ठिक छ? ठिक छ सर?
जात हजुर नेपाली।
भाग लिने क्या नाच्नेहरूको।
असौजी सिमीलाई पानी पर्यो, असौजी सिमीलाई कहाँ भेटु भइरहन्छ तिमीलाई आँसु नझार, आउँदैछु म भेट्न माया खार बजार। यति होस्।
हामी गर्ने माथि यो तिनवटा मध्ये कुनै एउटा तिनवटा स्टार्ट गराइयो भने आगो निभ्छ, ठिक छ। अब यस्तो बेलामा हामीले के गर्न सकिन्छ भन्दाखेरि यस्तो आगो गएको भागको अपोजिट डिरेक्सनमा पोजिसन हेर्नु है, अनुहारलाई पछाडि राख्दै उसलाई यो पोजिसनबाट बिस्तारै नआत्तिकन नहडबडाइकन यसलाई के गर्ने त भन्दाखेरि पछाडिबाट औँलालाई लिएर गएर यहाँनिर ग्याप छ, यहाँनिर चाहिँ के गर्ने त अनि यसलाई चाहिँ एकदमै हाम्रो आगो निभ्दैन। आगोको सोर्स पत्ता लगाउनको लागि यसको के टुटाइदिनु त हामीले अहिले फ्युल टुटाइदिनु छ। यसको हिट टुटा गर्न मिल्दैन, अक्सिजन टुटा गर्न मिल्दैन। यसको हामीले के गर्छौँ, फ्युललाई स्टार्ट गरिदिनु पर्छ, अनि बल्ल यसबाट आगो निभ्छ। फ्युल स्टार्ट गर्नको लागि यस्तो बेलना है, यस्तो बेलना जहाँबाट यो ग्यास आएको छ त्यसमा चाहिँ हामीले यसलाई के गर्नु त, यो के भयो त। अब यो बाल्टी हुन्छ हामीसँग बकेट, यसलाई चाहिँ के गर्ने त भन्दा यसको पोजिसन यसै गरी माथिबाट यसरी निकाल्ने, निकाल्दाखेरि कहिलेकाहीँ आगो रहेको हुनसक्छ, निकाल्ने बेलामा हामीले यसरी आगो गर्दाखेरि ढप्पै टिप्न सक्छ, निकाल्दाखेरि पनि राख्दा यसरी राख्ने, निकाल्दा पनि यसरी निकाल्ने, आगो बकेट ठाउँमा फेरि राख्ने, यसरी के गर्न सक्छौँ, बाल्टीबाट निकाल्न सक्छौँ। यो ब्ल्याङ्केटमा यस्तो छ, यो ब्ल्याङ्केट योलाई चाहिँ मुखमा यसरी राख्नुहुन्छ, भित्र पार्ने, यो हातलाई यसरी सेक्ने गरी, ठिक छ। यो यस्तो छ। अब यसलाई चाहिँ के गर्ने त, आगोको अपोजिट सोर्सबाट यसरी लपेट्नुपर्छ, ठिक छ। अब खोल्ने बेलामा पनि यसरी कहिलेकाहीँ आगो रहेको हुनसक्छ यसमा, ठिक छ, यो गर्न सकिन्छ।
खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्नलाई, खोजिरहेछ देशले देश हाँक्नलाई, खोजिरहेछ देशले देव झैँ पुज्नलाई, खोजिरहेछ देशले देव झैँ पुज्नलाई, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यागी तपस्वी महात्मा साँचो र सत्य उँचो शिर, समृद्ध देश खातिर छ कि त कोही कर्मवीर। त्यागी तपस्वी